Hello everyone, welcome to my Mayuli Vlogs.
हामी यस्तै त हो नि, एकदम दामी इन्भाइरोमेन्ट होइन। Wow, so looking beautiful. Hello everyone, good morning, सेवा नमस्ते भन्दै it's me Gita Rai. Welcome and welcome back to my Mayuli vlog. Mayuli भ्लगको आजको न्यू भिडियोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु साथीहरू भन्दै आजको भिडियो चाहिँ 9 बजेदेखि स्टार्ट भइसकेको छ। र अब आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि नि साथीहरू, आज चाहिँ हामी नास्पाती टिप्न लागिरहेको छौँ। अनि नास्पाती टिप्नको लागि चाहिँ म अनि बिन्ता नाना चाहिँ आइसकेको छौँ। 6वटा क्यारेट लिएर आइसकेको छौँ हामीले तलबाट। र आज चाहिँ हामीले ठाउँ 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 यो नास्पातीको बोट चाहिँ रहेको छ। अनि सो त्यहाँ त्यहाँ गएर चाहिँ हामीले नास्पाती टिप्नुपर्ने हुन्छ। र आजको वेदर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम कुल छ होइन, न घाम छ न पानी छ, त्यस्तै भइरहेछ। एकदम राम्रो चाहिँ राम्रै भएछ, शीतल शीतल, तर पनि एकदम गर्मी फिल भइरहेछ मलाई चाहिँ। र आज चाहिँ हामीले बिहानै खाजाहरू खाएर होइन, अनि ड्रेसअप चाहिँ देख्न सक्नुहुन्छ। र ड्रेसअप भनेको चाहिँ काम गर्ने मान्छेको चाहिँ सधैँ अब यस्तै हो साथीहरू। मेरो जति पनि भिडियोहरू भ्लगहरू आउँछ नि, यी ड्रेसअपहरूमा सायद हुन्छ होला भन्दै आजको भिडियो स्टार्ट हुन्छ साथीहरू। हामी यहाँ बस्ने रुमदेखि चाहिँ केही नजिकै तल नै रहेको छ। यहाँ नास्पातीको बोट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टार्टमा चाहिँ एकदमै धेरै बाक्लो थियो होइन, धेरै बाक्लो हुन्थ्यो। अनि सबै कुहेर कतिपय झरेको पनि छ, धेरै छ कुहेर झरेकोहरू। अनि यो हिमाचल प्रदेश इन्डियातिर चाहिँ नास्पाती कस्तो हुन्छ भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ, यस्तो खालको हुन्छ है साथीहरू। हाम्रो गाउँघरमा चाहिँ अर्कै खालको, अर्कै टाइपको हुन्छ नि त, अलिक यस्तो यस्तो चेप्टो गोलो गोलो टाइपको, अनि खाँदाखेरि पनि अर्कै खालको, के भन्छ, एकदम मिठो पनि हुन्छ। र यहाँ पनि मिठै हुन्छ हुनु चाहिँ। कस्तो दामी फुल फुलिरहेको छ। सुरुमा मैले खाँदाखेरि चाहिँ अलिक कस्तो खलो खलो लागेको थियो, तर पछाडि खाँदै खाँदै जाँदाखेरि चाहिँ होइन एकदमै मलाई पनि मिठो लाग्यो। एकदम यहाँ चाहिँ नरम हुन्छ क्या, एकदमै नरम हुन्छ, मिठो पनि हुन्छ। र यो चाहिँ ज्यादा खायो भने चाहिँ अहिले चाहिँ यो जग्गा चाहिँ एकदमै चिसो छ नि त, यसरी यो घामै लागे पनि चिसो भइ नै रहन्छ र चिसो लाग्ने मान्छेहरूलाई चाहिँ छिट्टै चिसो पनि लाग्छ। सो यो हामीले फलफुलहरू ज्यादा खायौँ भने चाहिँ स्याउहरू अनि यो नास्पातीहरू ज्यादा ज्यादा भन्दाखेरि पनि एक दुईवटा दुई तिनवटासम्म मात्र खायो भने पनि चिसो लागिजान्छ कि साथीहरू। त्यही भएर हामी कहिलेकाहीँ खाने गर्थ्यौँ होइन। अब चाहिँ आज हामीले खाने यो बोटहरूको नास्पाती चाहिँ हामी टिप्न लागिरहेका छौँ।
अब सुरु हुँदैछ।
र अब स्टार्ट भइसकेको छ। यता हुनुहुन्छ हाम्रो बिन्ता नाना, हाई गरिदिनु नाना। हाई।
अब सुरु हुन लाग्यो गाइस हाम्रो काम। बहिनीले तलबाट झोला पकड्नुहोस् है, झोला पकड्नुहोस् अनि तल तलको टिप्नुहोस्।
हुन्छ हुन्छ। ल हाम्रो नाना चढ्दै हुनुहुन्छ। अब पछि होइन स्याउ पनि यसरी टिप्नुपर्ने हुन्छ साथीहरू, भिडियो ब्लगमा आउने नै छ। यहाँ छ हाम्रो टुइलुमा, यहाँ टुइलु। र यता साइडमा चाहिँ हामीले टिपिसकेको छौँ, नानाले टिपिसक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ एक क्यारेट भइसकेको छ। तर हेर्नु न साथीहरू, यो नास्पाती चाहिँ योचोटि चाहिँ सबै चोटै चोट लागेको मात्रै रहेछ। असिनाले गर्दा हो कि के भएर किराहरूले पनि खाएको छ कतिपयहरू। भुइँभरि यति धेरै छ क्या, सबै कुहेर गएको। दानाहरू चाहिँ यत्रो यत्रो हुन्छ साथीहरू। यो ठुलो एकजना खायो भने साथीहरू टन्नै आएको हुन्छ कि पेट यत्रो फुलिन्छ तपाईँहरूको। उही मोबाइल स्ट्यान्ड अग्लो भयो भने यस्तो हुन्छ कि मान्छे। अब यताबाट मैले खिच्छु। साथीहरू, हामीले यो एक बोटबाट चाहिँ 3 क्यारेट चाहिँ नास्पाती टिपिसकेको छौँ, देख्न सक्नुहुन्छ। तर सबै चोटै चोट परेको नि, कत्रो कत्रो हुन्छ कि। तर साथीहरू यताको नास्पाती
एउटा झन् ठुलो भेटेको
एउटा ठुलो खायो भने होइन पेट त्यत्रो फुलाइदिन्छ तपाईँको।
टन्नै हुन्छ, अघाउँछ क्या ड्याममै। के छानी राख्नु पर्ने नि?
हजुर, यो यस्तो खपाउँदाखेरि चोट लाग्छ अरे अलि अँध्यारो
ए राम्रो राम्रो छानी राख्नु।
यस्तो गर्दाखेरि तलपट्टिको दाग लाग्छ अरे नि, अनि अलि यसले नछुने गरी हाल्नु भन्छ।
ए मतलब यस्तो। ए ल ठिक छ। अब म अनि नाना फेरि एउटा एउटा नास्पाती खान लागिरहेको छ। हामी प्रायः जसो काम गर्दाखेरि यसो नास्पातीहरू खाइरहन्छौँ होइन नि नाना, स्याउहरू खाइरहन्छौँ।
हजुर।
अनि चिसोले त्यहाँदेखि रातभरि भुक्यो, नत्र टाउको दुख्यो। हिजो पनि मलाई टाउको दुख्यो, तर त्यो चाहिँ घामले हो क्या, हिजो चाहिँ घामले हो। नरम हुन्छ क्या। उता हाम्रो नेपालतिरको चाहिँ कलरै फाल्टै हुन्छ नि त, कलर बाहिरको डिजाइन पनि फाल्टै।
गोलो टाइपको हुन्छ नेपालतिर, यतातिर चाहिँ चुच्चो टाइप।
हजुर चुच्चो चुच्चो पाकेपछि चाहिँ यहाँको नास्पाती चाहिँ एकदम गुलियो हुन्छ।
तुइलो।
स्याउभन्दा गरौँ मलाई त।
यसको किनभने वेट नै ज्यादा हुन्छ नि, स्याउभन्दा गरमको हुन्छ नि।
ओजन नै कति गरौँ नि अहिले ट्याङ्गै दियो भने त मान्छेलाई त पुड्डुकै जान्छ। वा उताको स्याउ कस्तो रातो पाकेको त्यो माथि।
ए गाला भन्छ।
पाकेपछि यस्तो हुन्छ।
यो मिठो हो, सबभन्दा मिठो खालको
के स्याउ पो भन्नुभयो?
गाला चाहिँ गाला। ला झन् चिसो लाग्ने अझै खाइदिएँ मैले त।
त्यस्तो नसोचिन, त्यस्तो नसोची खानुपर्छ। आज चाहिँ म चाहिँ मिनी भ्लग बनाउँछु भनेर होइन फेसबुकमा। मिनी भ्लग बाटो लागेदेखि बनाउँदै बनाउँदै चाहिँ गएको त ठ्याक्कै नाना
तर तल तोड्न जाने थाहा थिएन यो नास्पाती तोड्ने, म त बेनाले भन्नुभयो कि।
ठ्याक्कै हो, थाहा छैन त म। हुनु त उता जाने थियौँ।
ए म त बाबाले भन्नुभयो होला भनेको, बाबालाई पनि थाहा थियो नि त भोलि तोड्ने भनेर, बाबाले भन्नुभयो कि भनेर।
म बेलुका चाहिँ साथीहरूसँग भेटेँ होइन,
ए
खाना खाएँ, भाइ चाहिँ गएको थियो, खाना खानु मन लागेन, रोटी थियो तर मिहिपात अनि त्यो खाएको।
यस्तो नतोडिदिनु अरे बहिनी,
ला तोरी पो
यस्तो त्योसँगै राखिदिनु अरे। तर यिनीहरू त राम्रो छैन कि पठाउनु होला बाहिर, बाहिर पठाउने चाहिँ यस्तो यहीसँग हुनुपर्छ अरे। यस्तो चाहिँ फेरि फाल्टु फाल्टु भइजान्छ, मिल्दैन।
लिँदैन।
सेप पनि यहीसँग यसकै यस्तैसँग तोड्नुपर्छ। तर यो त पठान्न होला कि यो खान्छ होला, यस्तो नराम्रो जान्न होला।
यतिसम्म त ठिकै हो। त्यो साइज पनि मिलेको हुनुपर्छ।
साइज पनि मिलेको हुनुपर्छ। अनि यस्तो भित्रपट्टि यस्तो दाग दाग जस्तो हुन्छ नि, यस्तो यस्तो पनि राम्रो हुनुपर्छ। यो त पठान्न होला कि खानुको लागि।
तर नास्पातीको कुन चाहिँ टुप्पोमा चाहिँ के भएर नि किरा लागिहाल्छ जस्तो।
त्यो यो साल उसले के भन्छ अरे, यस्तै हुनुपर्छ सबै, यस्तो यस्तो चोट नलागिरहेको यस्तो टाइपको। तर छैन यो साल त एउटा पनि राम्रो, असिनाले हानेर यस्तो।
घाम पो लाग्यो त।
योपालि
नानी त कति गोरी हुन्छ। म चाहिँ रूप रङ बनाउने, म कालो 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 कालो।
गाउँ गोरो
मलाई धेरै घामहरू लाग्यो हुन्छ नि नाना, कति छिट्टै काली भइदिन्छ, तर सेपमा बस्यो भने पनि छिट्टै गोरी भइदिन्छ।
म त कालै राम्रो लाग्छ मान्छे त, किनभने के पनि देखिँदैन नि, कालो कालो त होइन तर त्यस्तो ठुकठुकै कालो चाहिँ। यो सेतोमा फेरि दाग डब्बाहरू सबै टक्कै देखिरहन्छ नि,
सेती भयो भने चाहिँ सबै देखिन्छ। मेरो कोठी कोठी हेर्नु न यता भनेर चाहिँ
देखिन्न तर
कटरक गर्दा छ्या, मेरो अनुहार चाहिँ हेर्नु न सुनिगएको जस्तो।
मलाई सानो सानो।
हातमा पनि त्यो तौली निकालेको हेर्नु न, चुर्ची पो परेको छ मेरो त। के भयो यस्तो यस्तो डर छु। तर मैले यो हात त झाता खै नि यो प्रायः त्यो पन्जा नलाएर पो होला है।
पन्जा अस्ति नलाग्दैन, पन्जा नलाएर।
त्यहाँ त्यही त्यहाँ बिन्स अलिकति त्यो कतै गर्नुपर्ने थियो हाम्रो। दुईटा हातले भाइलाई चाहिँ सघाउने भने नि सघाएन नि। खै सबै जान्ने खाएको नि त सबै छ नि। फलफुल खानु चाहिँ एकदमै राम्रो साथीहरू होइन। पानीको मात्रा कम हुनुमा चाहिँ यसले धेरै हेल्प गर्छ। खत्तम गर्ने। ए उयो त ल अलिअलि छ साथी त्यहाँ, तर सबभन्दा राम्रो चाहिँ होला।
यो अरू त छैन।
आह साथीहरू, आम्मामा
कति किलो जति छ?
यो त खोइ कति किलो भन्नु है,
छ होला नि 15-20।
20-30 किलो छ कि 15-20, 15-20सम्म छ होला। ल साथीहरू, अब हामी अर्को नेक्स्ट पेडमा चाहिँ जानेछौँ। पेड भनेको बोटै। ल अब चाहिँ हामी यो बोटको नास्पाती टिप्न लागिरहेछौँ साथीहरू। नानाले टिप्दै हुन्छ यता। यहाँ पनि त्यति धेरै छैन, पातलो पातलो छ। यो बोटबाट चाहिँ एक क्यारेट मात्र आयो साथीहरू। टोटल हाम्रो 4 क्यारेट भयो।
यसको
1 2 3 4।
कति गरेको हुन्छ?
गाइस, अब हम यहाँ तोड़ेंगे नास्पाती।
गाई चाहिँ अहिले हामी अर्कै ठाउँमा चाहिँ जग्गामा चाहिँ आइसकेको छौँ होइन। यहाँ पनि सुन्तला, ए सुन्तला रे सरी, नास्पातीको बोट चाहिँ एक बोट छ, तर यहाँ चाहिँ अलिक लटरम्मै फलेको होइन, एकदमै बाक्लो फलेको छ। यहाँबाट 2-3 क्यारेट चाहिँ हुन्छ भन्ने आशा हो। र उताको कति 5-6 क्यारेट भएको चाहिँ भाइले बोकेर तल ओसार्दैछ। अनि फेरि अहिले हामी नाना र म चाहिँ आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि पुरै एप्पल बारी हो। आप सब लोग देख सकते हैं इधर, इधर भी हमारा काम चल रहा है। सो आज चाहिँ हाम्रो काम यो थियो होइन। अहिले चाहिँ घाम यति धेरै ट्याङ ट्याङ लागिरहेको छैन साथीहरू। साथीहरू हामीले टिपिसकेको छौँ, देख्न सक्नुहुन्छ। 2 क्यारेट चाहिँ भएछ, 2 क्यारेट अलिकति थोरै थोरै भएछ। साह्रै टिप्नु लास्टै असजिलो भएको छ होइन नास्पाती चाहिँ गाइजहरू होइन। अब के गर्नु त, भुइँमा खसेछ, टिपिदिन्छु। राम्रै हेर नि त 9 क्यारेट, 9 क्यारेट भएछ साथीहरू।
12.5 मात्रै भयो।
साथीहरू टक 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 अहिले चाहिँ हामी होइन खाना खाएर पनि अनि हाम्रो नास्पाती टिप्ने कार्यक्रम चाहिँ होइन सकिएको थिएन। सो हाम्रो सभापति अनि प्रमुख अतिथि अनि विशिष्ट अतिथिज्यू होइन, हामी तिनजना चाहिँ अब खाना खाएर पनि फेरि अहिले 1 बजिसकेको छ। तल फेरि गाउँ भन्ने ठाउँमा चाहिँ थोरै नास्पाती छ अरे, त्यहाँ टिप्नुको लागि चाहिँ जाँदैछौँ हामीले। रस्सी के के झोलाहरू क्यारेटहरू बोकेर, क्यारेट बोक्ने स्टाइल पनि यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अनि फेरि भरे अब नास्पाती बोकेर ल्याउनु पर्ने होइन, उकालो पनि छ भन्दैछ। म चाहिँ गएको छुइनँ, नाना र भाइ चाहिँ गइसकेको छ। अनि त्यसको लागि चाहिँ ब्याक साइडमा चाहिँ यसो सेफ्टीको लागि चाहिँ हाम्रो नानाले पनि यो म्याट्रेसहरू अनि यो कार्टन चाहिँ लगाएर चाहिँ मिलाएर चाहिँ बोकेर हामीले हिँड्दैछौँ। यहाँ मेरो पनि देख्न सक्नुहुन्छ है साथीहरू, म चाहिँ क्यारेट मात्र बोकिरहेको छु अनि एउटा झोला। घाम चाहिँ निकै चर्को चर्को लाग्दैछ होइन। अब हाम्रो कार्यक्रम खतरै होला जस्तो छ तल पुगेपछि, भरे उकालो आउँदा झन् कस्तो हुने,
उकालो आउन झन्
कति क्यारेट हुने होइन, त्यो चाहिँ विशेष गरेर गाह्रो छ नि काम गर्न पैसा कमाउन। घाम पनि यस्तो खरो लाग्दिरहेछ कि। स्याडो my shadow. यता चाहिँ यो सल्लाह जस्तो छ होइन, यो सल्लाह हावा आउँदाखेरि चाहिँ कस्तो सुई पानी परेको जस्तो आवाज दिन्छ क्या।
अहिले त छोटो जुत्ता लगाइदिनु।
अघि गम्बुट लाग्यो पुरा हुपुप भएर खुट्टा होइन, अलिकति स्वतन्त्र भन्छ भनेर। तल फेरि झोडी पनि छैन नि त, अनि नत्र चाहिँ कमिलाले हामीलाई फेरि यति दुःख दिँदैन साथीहरू होइन। कमिला यति धेरै छ नि त, अनि कमिलाले चाहिँ काम गर्दा ज्यादा नै टोक्ने गर्छ। अनि गमबुट चाहिँ अब झोडी यताउता हुँदाखेरि चाहिँ म चाहिँ लगाउँछु प्रायः जसो। हाम्रो विशेष गरेर दुःखको घडी अब को ढोका अन भइसकेको छ है। यो चाहिँ पुरा सहर जस्तो देखिरहेको छ साथीहरू। छिटै हिँड न हौ सरस छ्या। र नि गाईको त दुईवटा पाठा पाछ रहेछ त। ओ गाई हरियाली नि घाँसै घाँस। यो घाँस त गाई पाल्नेहरूलाई त नि एकदम दामी, गाईको दुध मजाले आउँछ होला। गाइस देख्न सक्नुहुन्छ यति धेरै क्युट जग्गा देखिरहेको छ होइन, हरियाली रमणीय रमाइलो होइन। अब के भन्नु, यो चाहिँ जुब्बल जाने बाटो हो, देख्न सक्नुहुन्छ। एक दिन म जुब्बलको बजार तपाईँलाई भ्लगमा पुरै देखाउन प्रयास गर्नेछु। सायद म जान्छु ल, त्यति बेला चाहिँ म पुरै जुब्बल बजारको भ्रमण गरेर चाहिँ होइन तपाईँहरूलाई देखाइदिनेछु। ए अनि अब हामी गाउँमा पुग्न लागिसकेको छौँ। गाउँ भन्ने ठाउँमा अहिले लगभग हामी हिँडेको आधा घन्टा भइसकेको छ साथीहरू। भरे यो उकालो आउनुपर्ने छ हाम्रो। कस्तो यो ल हामी चाहिँ हाम्रो नास्पाती तोड्ने जग्गामा आइसकेको छौँ, गाउँ होइन। यहाँको स्याउहरू देख्न सक्नुहुन्छ, निकै बाक्लो बाक्लो रहेछ है, बाक्लो पो लाग्यो त। मिलाएर रोप्नु भएको रहेछ नि त्यहाँ।
यहाँ पनि छैन रहेछ नि स्याउ त।
छैन।
यहाँनिर चाहिँ पुरै बाक्लो रहेछ।
ल कस्तो निन्द्रा लाग्यो।
यो मालिकहरूकै हो कि कसको हो? ए बा मालिकको भाइको भनेर। किधर है हमारा नास्पाती? वेट, स्याहार झर्छ होला हौ। आया, यति हरियाली जग्गा छ कि एकदम दामी इन्भाइरोमेन्ट होइन। Wow, so looking beautiful. मैले यस्तो गरिसकेपछि के बुझ्नु, दामी हो दामी। गरेर कति दामी स्याउ त्यहाँ देखिएन हौ घामले। यो नास्पाती दुईवटा हो। फल्नु त भक्कु फलेको रहेछ नि त फेरि। ए ल, मेरो भाइ त ढल्यो त। वा, यहाँ त होच होच होइन, कस्तो दामी।
यता त बसी बसी सुती सुती टिप्ने ठाउँ रहेछ गाइज।
किन त्यसरी झारेको भाइ?
अहिले मैले झारेको नि।
नहल्ला है, कस्तो यो घामको पर्दाले कस्तो देखेको यस्तो। हाम्रो नानाले टिप्दैछिन् हाम्रो नास्पाती। यहाँको नास्पाती चाहिँ एकदम दामी दामी रहेछ है साथीहरू। अघि टिपेको लास्टको पनि दामी दामी भएको थियो। अनि किराले केही खाएको थिएन, एकदम मिलेको साइज, अनि केही नभएको पनि चोटपटक नलागेको पनि दामी भएको थियो। स्टार्टमा टिपेको चाहिँ अलिकति नराम्रो थियो, अरू ओभरअल रूपमा एकदम दामी रहेछ साथीहरू। अहिले चाहिँ मोबाइल स्ट्यान्ड पनि थिएन होइन। अब यसरी नै सुरु भयो एक कदम उसको भन्दै। ल, टाढाको बोकेर लाने नि कति धेरै झन् राम्रो राम्रो भइरहेको रहेछ कि। यो भुइँतिर पनि कति धेरै राम्रो राम्रो छ है। नसक लिएर आयो भन्दै अन्त्यमा चाहिँ ए झोला दिन्न न। अहिले चाहिँ म चाहिँ हावा खाँदैछु भन्दै हावा खाँदैछु। अब पानी खानु जान्छु।
अरू स्याउलाई फलाउँछ अरे कि यो कलम गरेपछि।
ए हो र,
जस्तो भाले टाइपको।
पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। खोइ मैले त एउटा टिपिनँ त, खोइ टिप्छ म। ल, हाम्रो 3 क्यारेट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब भुइँको यता उता गरेर होइन, अनि त्यसपछिको यो एक बोट बाँकी छ, त्यो गरेर चाहिँ अब सायद 5 क्यारेट चाहिँ पुग्ला जस्तो छ। माथिभन्दा ज्यादै हुन्छ जस्तो पनि लागिरह हामीलाई होइन। होइन, माथि खान थालेको तिमीले?
जमिनमा पनि यति यति।
एकदम दामी दामी छ के फेरि साथीहरू, केही चोटपटक नपरेको, केही कुराहरू नलागेको। के भन्नु, यसमा चोरी गर्नु नि हुन्छ। अब भेनाहरू यहाँ कहिले आउनुहुन्छ?
हजुर,
भेनाहरू कहिले आउँछ यहाँ?
अब त खै अब स्याउ तोड्नेलाई बेला कि सप्लाई गर्न आउँछन् कि म त भिडियो गर्न होइन।
यो चाहिँ हेर्नु न, यस्तो भएछ, लानु भयो।
त्यस्तो फालिदिनु भयो नि,
अहिले त्यो भयो,
यो कुही जान्छ नि राख्दाखेरि, फालिदिने चोट लाग्यो।
अहिले ए ल, फेरि अहिले पनि नास्पाती खाएको होइन, चिसो चाहिँ लाग्ला जस्तो छ। अहिले नास्पाती टिपेको चाहिँ तपाईँहरूलाई मैले भिडियोमा भ्लगमा देखाउन सकिनँ, किनकि मैले मोबाइल स्ट्यान्डले होइन टाढो छ नि त।
हेर त, हेर त, हेर त,
अलिअलि झार्नु पर्ने चाहिँ अहिले झार्नुपर्छ।
चोट लागिरहेको नहाले है।
चोट परिगयो
चार क्यारेट चाहिँ हुनेछ।
उचित किन जलाएर किन काटिन्छ र नयाँ यिनीहरू चाहिँ राम्रो रहेछ।
तिमीलाई दुईवटा बोक्नु गरौँ हुन्छ ल, झोलामा लगाएर कि तिनजनाले आधा आधा गर्नु होला। एक क्यारेट चाहिँ
पर्दैन, म तिनवटा बोक्छु, दुईवटा बोक्छु,
अनि कसरी किन त फेरि
टोटल 4 हो के कति नै हो भन, कि तिमी नै बोक सबै?
चारवटा बोक है।
तिनवटा बोक्छु म, एउटा बोक कसले बोक्छ? क्यारेट पनि सबै छ, क्यारेट छ।
तिनवटा होइन, हामी तिनजनाले एउटा बोक्ने, अनि त्यसपछि बोक्ने भए तिमीलाई त्यस्तै रहर छ भने दुईवटा बोक नि त। ल साथीहरू, अहिले चाहिँ हामी होइन भारीहरू रेडी पारेर चाहिँ अब हामी हाम्रो ओहो लडी पो गयो त यार, गन्तव्यतर्फ लागिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। भाइ कहाँबाट गएको? अब कहिले पुगिन्छ, कति बजे पुगिन्छ? सायद 5 बजीतिर मात्रै पुगिन्छ होला आज।
मलाई
4 बज्न आँटेको, दुईवटा भएर ठोकिँदो रहेछ, मेरो एउटा झार्दी त दिएन। ल ए ल, उकालो कस्तो लाग्यो नाना?
उकालो एकदम मजेदार।
मिठो। अनि नानाले एक क्यारेट एक क्यारेट अनि भाइले दुई क्यारेट बोकेको। बस्नु म बिछाउँ एकछिन। गाइजहरू हामी यस्तै त हो नि ब्रो गर्दै अब चाहिँ रोड निस्किनु केही मात्र बाँकी छ। ल कहाँ बस्ने दुईजना चाहिँ? कत्रो ताल दुख्छ यार मेरो। अभागीको लौ यो कुरै नगर न हौ, गीत पनि मिलेन। ओइ ओइ झर्छ है मेरो पनि एउटा नास्पाती झरेको, बाहिर पुल्डुलुङ पुल्डुलुङ टिपेर ल्याएको। तिम्रो त्यो ओछ्याउने चाहिँ तल झुन्डिरहेको छ त आधा भाइ।
लामो छ यो त, माथि पनि पुगिरहेको
साथीहरू हामी फाइनली रोडमा प्रस्थान गरिसकेको छौँ। ल गाउँको 4 क्यारेट अनि अरू चाहिँ यतातिरको हेर्न सक्नुहुन्छ।
गाईको 4 क्रेट, यिनीहरू चाहिँ यताको।
2 4 5 7 8 8 कि कति भन्दै साथीहरू आजको भिडियो भ्लग चाहिँ मेरो इन्ड भइसकेको छ होइन। हजुरहरूलाई के कस्तो लाग्यो भ्लग हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, रेस्पोन्स दिन सक्नुहुनेछ र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने सबैजना मेरो च्यानलमा जोडिनु हुनुको लागि पनि म आह्वान गर्न चाहन्छु। भन्दै म अर्को नेक्स्ट भिडियो भ्लगमा लिएर हजुरहरूमाझ आउनेछु र त्यति बेला हाम्रो मुलाकात हुनेछ साथीहरू। अहिलेलाई भने tata bye bye।
Thanks for watching.